लाज पचेका नकचराहरूलाई टुँडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। फेरि भन्नु।
लाज पचेका नक्चराहरूलाई टुँडिखेलमा राखेर घुमाएर उडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँठ भाँचिने गरी। लाज पचेका नकचराहरूलाई टुँडिखेलमा राखेर घुमेर घुमाएर उडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँठ भाँचिने गरी।
उडेर ब्युटिफुल।
तपाईँलाई पनि म एउटा संवाद दिउँ है त। हस्। धेरै कठिन संवाद दिन्न म, एकदम सरल। साथीहरूको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। आफ्नै शैलीमा भनिदिनुहोस्।
साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ।
यो सटिक टु the point, यसले छर्लङ्ग हुन्छ के?
छर्लङ्ग हुन्छ।
होइन?
तपाईँको एउटा अर्को डायलग कस्तो राम्रो लाग्थ्यो मलाई।
कुन छैन?
शत्रु संहारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म।
शत्रु संहारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म।
वाह,
रमाइलो भयो रविजी। अब तपाईँलाई म 11औं प्रश्न।
कस्तो रमाइलो भइरहेको थियो फेरि तपाईँले अब
एउटा जोक भनिदिउँ?
हजुर।
सुन्नुहुन्छ एउटा जोक? धैर्यता छ?
सुन्नु सुन्नु।
जोकै त हो होइन?
एउटा थाहा पाएँ राजेश हमालको एउटा सम्झे राजेशजी, एप्पल छ नि, एप्पल जुन एप्पलको फोन आइफोन आइप्याडहरू छ नि, एप्पलको त्यो च्याउ काटेको छ नि, त्यो के भएको थाहा छ?
जे भने पनि हुन्छ। होइन?
राजेश हमालले टोकेको अरे।
तपाईँ पनि बस्नु भएको रहेनछ राजेश हमाल जोकबाट। जोकै हो, यसमा लजिक नखोज्नुहोस्। राजेश हमाल र रजनीकान्तको बारेमा धेरै आउँछ होइन जोक्सहरू। एक दिन राजेश हमाल र रजनीकान्तको भेट भएछ र दुईटामा डिस्कस भएछ, तर ममा को बढ्ता पपुलर भन्ने। अनि उनीहरूले के निर्णय गरेछन् भने अब हामी अमेरिकाको व्हाइट हाउस गएर बराक ओबामालाई सोधौँ, त बढ्ता पपुलर कि म बढ्ता पपुलर भनेर। अनि दुईजना व्हाइट हाउस गएछन्। व्हाइट हाउस गइसकेपछि अब त्यहाँ विभिन्न विदेशी पत्रकारहरू सबै थिए, गाईगुई गरिरहेको थिए। यत्तिकैमा राजेश हमालले रजनीकान्तलाई के भनेछ भने, मलाई एकछिन 5 मिनटको लागि भित्र गएर आउन दिनुहोस्, त्यसपछि हामी बाँकीको कुरा गरौँला उहाँसँग भनेछ। अनि रजनीकान्त र अन्य पत्रकारहरू बाहिरै बसेछन्, राजेश हमाल भित्र गएछन्। भित्र गइसकेपछि 5 मिनटमा बराक ओबामा र राजेश हमाल गफ गर्दै गर्दै आएछन्। अनि यत्तिकैमा एउटा पत्रकारले रजनीकान्तको कानमा कानेकुसी गरेछ, के भनेको थियो रजनीकान्त बेहोस। अब सबैलाई जिज्ञासा भयो, रजनीकान्त किन बेहोस? उसलाई पानी सानी छम्केर पङ्खा सङ्खा हम्केर चाहिँ नि उठाएछन् फेरि। अनि होइन, तपाईँको कानमा त्यो पत्रकारले के भन्यो, किन त्यो सुन्ने बित्तिकै तपाईँ बेहोस हुनुभयो भन्दाखेरि, हेर्नुहोस् न त्यो विदेशी पत्रकार आएर मेरो कानमा, ए राजेश हमालसँग त्यो कालो कालो मान्छे आउने को हो भनेर सोधेछ अरे कि रजनीकान्त फ्ल्याट।